समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपालमा न गुड्नेको भर न उड्नेको भर। त्रिशुलीमा खसेका दुई बेपत्ता बस दुई साता पुग्ने लाग्दा पनि अझै भेटिएका छैनन्। त्यसमा सवार अधिकांशको शव भेटिएको छैन। ठिक यसै बेला फेरि उस्तै कहाली लाग्दो दर्दनाक दुर्घटनाको सामना गर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै बुधबार एउटा भयङ्कर दुर्घटनाको सामना गर्नु पर्यो। सौर्य एयरलाइन्सको विमान टेकअप गरेको 20 सेकेन्डभित्रै दुर्घटनाग्रस्त बन्यो। विमानमा सवार 19 मध्ये एकजना भाग्यले बाँच्न सफल भएका छन् भने 18 जना खरानी बनेका छन्, जसको अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम भइरहेको छ। यति भयङ्कर दुर्घटनापछिको कारण के हुन सक्छ? बिग्रिएको जहाज सौर्य एयरलाइन्सले किन उडायो? अनि मर्मतका लागि पोखरा लैजाँदै गरेको विमानमा 19 जना किन सवार थिए र नियामक निकायले कसरी अनुमति दियो? बाँकी विस्तृतमा खोल्नेछौँ। त्योभन्दा पहिला दुर्घटित विमानको लाइभ दृश्य, त्यसपछिका घटनाक्रम र शिक्षण अस्पतालसम्मको दर्दनाक अवस्था देखाउँदैछौँ। सुरुमा हेरौँ रिपोर्ट।
दिन बुधबार, समय बिहान 11:11, स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपाली इतिहासमा फेरि एउटा कालो दिनका रूपमा यो दिन र समय दर्ज भएको छ। नेपाली आकाश असुरक्षित रहेको र दुर्घटनाका थुप्रै पाटाहरू मिहिन ढङ्गले केलाउनु पर्ने आवाजका बीच त्यही थुप्रोमा बुधबार फेरि दुर्घटनाको एउटा नाम थपिएको छ, सौर्य एयरलाइन्स। विमानस्थलभित्रै 18 जनाको ज्यान जाने गरी भएको यो भयानक दुर्घटनालाई ग्राउन्ड जिरोबाट देखाउने कोसिस गरेका छौँ। दुर्घटनास्थल, विमानस्थलदेखि अस्पतालसम्म के के भयो? दृश्य नम्बर 1, सार्वजनिक सीसीटीभी फुटेजमा विमानले 11:11 भुइँ छोडे लगत्तै कोल्टिएर दाहिने मोडिँदै गुलेलीले लागेको चरा जसरी रन्थनिएर ढुनमुनिँदै झरेको देखिन्छ। जति बेला विमान दाहिने पखेटा जोतिएर भुइँमा बजारिन्छ त्यति नै बेला ज्वालामुखी विस्फोट जस्तो आगोको मुस्लो छोडेर जमिनमा घिस्रिँदै केही दूरी पार गरेको छ। विमान बेगमा घिस्रिएर जमिन छिचोल्दै अघि बढ्दा पछाडि आगोको मुस्लो र धुवाको तुवालोले पुरै विमानस्थल कुहिरीमण्डल भएको देखिन्छ। फलत दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजले खाली जमिनमा गएर आफ्नो दम तोड्छ। विमानस्थलमै रहेका एक व्यक्तिले दुर्घटना हुँदै गर्दा खिचेको यो दृश्य हेरौँ।
के हो? ल यार, सेट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो।
दृश्य नम्बर 2, धावन मार्गको 02 कोटेश्वर तर्फबाट टेक अफ लिएको जहाज दुर्घटनामा परे लगत्तै अग्नि नियन्त्रण र खोज तथा उद्धारका लागि विमानस्थलबाट धावा धावा दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीको टोली दुर्घटनास्थल पुग्यो। तर दुर्घटनामा परेर जमिनमा झरेको विमान यस्तो ठाउँमा गएर जोतिन्छ कि दमकल र उद्धारमा खटिएका सुरक्षाकर्मीले सहजै नजिकबाट पानीको फोहरा हान्न सक्दैनन्। सौर्य एयरको जहाज दुर्घटनापछि काँडाघारीतर्फको बस्ती नजिकैको खाली जमिनमा पुगेर खाल्डोमा झरेको थियो। दृश्य नम्बर 3, विमानस्थल परिसरमै जहाज दुर्घटनामा परेकाले तत्काल उद्धारको काम हुन्छ। विमान भुइँमा बजारिएको 4 मिनटपछि प्रहरीले खबर पाएको थियो। सेना, प्रहरी र विमानस्थलका कर्मचारी उति नै बेला उद्धारमा जुट्छन्। धावन मार्गको छेउमै दुर्घटना भएपछि बाहिरबाट आउँदै गरेका जहाजलाई अन्यत्र डाइभर्ट गराएर पुरापुर संयन्त्र उद्धारमा खटिन्छन्। जहाजमा दन्किएको आगो निभाउने र यात्रुको खोजी गर्दा 18 जनाको शव फेला पर्छ। दृश्य नम्बर 4, दुर्घटनाग्रस्त सौर्य एयरको जहाज सुरुमा विमानस्थलको रनवेबाट पूर्वतर्फको घाँसे मैदानमा बजारियो। त्यहाँबाट करिब 200 मिटर घिस्रिएको जहाज ट्याक्सी स्ट्यान्ड पार गरेपछि उछिटिएर एयर डाइनेस्टीको हेलिकप्टर ह्याङ्गरमा ठोकिन पुग्यो। त्यस क्रममा ह्याङ्गरमा कन्टेनरलाई घिसार्दै लियो। घाँसे जमिनमा चिप्लिएर अगाडि बढ्दा डाँडामा रहेको टिनको टहराको जस्ता पाटा समेत तानेको देखिन्छ। विमान तल खाल्डोमा झर्दा माथि डिलमा भएको टिनको टहरा पूर्ण रूपमा भत्किएको छ। जमिनमा बजारिँदा जहाजका केही भाग चोहिटिएको र टुटफुट भई यत्रतत्र छरिएको छ। अनियन्त्रित भएर पूर्व उत्तरतर्फको भागमा बजारिएको विमान घिस्रँदै गरेको अवस्थामा कन्टेनरमा ठोकिएर दुई टुक्रा भई खाल्डोमा झरेको छ। दृश्य नम्बर 5, सौर्य एयरलाइन्सको जहाजमा चालक दलका सदस्य र एयरलाइन्सका गरी 19 जना सवार रहेको खुलेको छ, जसमा 18 जनाको निधन हुँदा क्याप्टेन मनिष रत्न शाक्य भने भाग्यले बाँचेका छन्। उनले नै विमान उडाएका थिए। शाक्यको दुर्घटनामा परेको 19 मिनटमा उद्धार गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार पाइलट शाक्यले उद्धारकर्मीलाई विमानभित्रैबाट हात उठाएर आफूले घाइते अवस्था रहेको जनाउ दिएका थिए। पछि उनलाई सुरक्षाकर्मीले उद्धार गरी डिलमा निकालेर अस्पताल पुर्याएका थिए। दृश्य नम्बर 6, पाइलटलाई जीवितै उद्धार गरेर अस्पताल पठाउँदा अन्य यात्रुले भने आगोको मुस्लोसँगै दम तोडेका छन्। दुर्घटनाग्रस्त विमानबाट शव निकालेर सुरक्षाकर्मीहरूले भेला गर्दै पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाएका छन्। प्रहरीका अनुसार विमानमा 29 मिनटसम्म आगो लागेको थियो। 11:11मा खसेको विमानमा 11:40सम्म आगलागी भएको थियो। आगो नियन्त्रणमा लिन समय लाग्दा अन्यलाई बचाउन असम्भव भएको थियो। दृश्य नम्बर 7, विमान दुर्घटनापछि भने त्रिभुवन विमानस्थलमा भिआइपीको लस्कर लाग्यो। उद्धारमा खटिएका उद्धार टोलीहरू बाहेक घटनास्थलमा तत्काल भिआइपी जानुलाई सुरक्षाको दृष्टिकोणमा त्यति जायज मानिँदैन। सुरक्षामा खटिएका उद्धार टोलीलाई भिआइपीको आगमनले असर गर्ने हुँदा तत्काल भिआइपी दुर्घटनास्थलमा जाँदैनन्। तर विमान दुर्घटनापछि भने सुरुमै गृहमन्त्री रमेश लेखक र झन्डै 2 घण्टापछि प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल नै पुगेका छन्। एकाएक विमानस्थलभित्रै उडेको 20 सेकेन्डमै जहाज दुर्घटनामा परेर ठूलो जनधनको क्षति भएपछि प्रधानमन्त्री र गृहमन्त्री नै घटनास्थलमा पुगेका हुन्। गृहमन्त्रीले घटनाको विषयमा केही प्रतिक्रिया दिए पनि प्रधानमन्त्री भने सुरक्षाकर्मी र विमानस्थल संयन्त्रसँग ब्रिफिङ लिएर फर्किएका छन्। लगत्तै मन्त्री परिषद बैठक बोलाएर उनले छानबिन समिति बन्ने बताएका छन्।
यो प्रधानमन्त्री र गृहमन्त्री किन जाने? उनीहरू गएपछि झन् डिस्टर्बेन्स हुन्छ त्यो खोज उद्धार गर्ने मान्छेहरूको भन्ने।
दृश्य नम्बर 8, सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव अहिले टिचिङ अस्पताल महाराजगञ्जमा राखिएको छ। आफन्त र परिवार मूर्छित अवस्थामा भाव विह्वल छन्। अस्पतालमै रुवावासी चलेको छ। मृतकको शव 72 घण्टाभित्र पोस्टमार्टम गरेर आफन्तलाई बुझाउने अस्पतालले तयारी गरेको छ। एउटै मृतकको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने बताइएको छ। दुर्घटनामा 17 जना नेपाली र एक विदेशी गरी 18 जनाले ज्यान गुमाएका छन्। त्यसमध्ये एकै परिवारका 3 जना छन्। सौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्मा गरी एउटै परिवारका 3 जनाले ज्यान गुमाएका हुन्। प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। उनीहरूसहित अमृतमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, अश्विन निरोला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई, को पाइलट सुशान्त कटवाल र यमनका नागरिक अरिफ रेदाको ज्यान गएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र शौर्यको जहाज जलेको थियो। त्यसमा सवार शौर्यका काबिल जनशक्ति जलेका थिए। तर अहिले प्रत्येक नेपालीहरूको मन जलिरहेको छ। मृतक 18 जनाका परिवार र तिनका आफन्तीको मन भत्तभत्ती पोलिरहेको छ। अस्पताल परिसरमा रुवाबासी छ, कति बेहोस भएका छन्। देश जहाज दुर्घटनाको शोकमा डुबेको छ। एकै परिवारका 3 जना यही दुर्घटनामा अस्ताएका छन्, अर्थात् उनीहरूको परिवारै मासिएको छ। कतिका साथ छुटे, कतिको हात, कतिको भर टुट्यो, कतिको आश, कतिको बाचा र कतिको सिउँदो पुछियो, कतिका सपना उजाडिए। शौर्यले 18 जनाको जिन्दगी एकै लटमा सखाप पारिदियो। विमान दुर्घटनाको शोकमा सरकारले बिहिबार आधा राष्ट्रिय झन्डा झुकाउने निर्णय गरेको छ। विमान दुर्घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्न निर्देशन समेत दिएको छ। के अहिलेसम्म विमानहरू परीक्षण बिनै उडिरहेका थिए त? घटनाको कारण र विमान दुर्घटनाको विगत सहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विमान कसरी दुर्घटना भयो, कारणहरू बिस्तारै खुल्दै जालान् र सरकारले गठन गरेको जाँचबुझ आयोगले समेत पत्ता लगाएर प्रतिवेदन बाहिर ल्याउला। तर मर्मतका लागि पोखरा लैजाँदै गरेको विमानभित्र कसरी 19 यात्रु सवार भए? के काठमाडौँमै आवश्यक मर्मत गरी उडाउन सक्ने अवस्था थिएन? यी प्रश्न त उठ्छन् नै। त्यसमध्ये पनि विमान 21 वर्ष पुरानो थियो। 21 वर्ष पुरानो जहाज कतिपटक मर्मत भएर कसरी प्रयोग गरियो? इन्जन पुरानै छ कि नयाँ राखिएको छ? किनकि जहाज पुरानो हुँदैन भन्ने गरिन्छ। बेला बेलामा पाट पूर्जा र इन्जिन फेरिने भएकाले कारण पुरानो जहाज हुँदैन भन्ने गरिएको हो। तैपनि दुर्घटना हुनुको कारण के हुन सक्छन्? नेपालमा अहिले पनि 41 वर्षभन्दा पुराना जहाज चलिरहेको तथ्य घटनापछि हामीले फेला पारेका छौँ। दर्शकवृन्द, ती कुन कुन जहाज हुन्, विगतमा दुर्घटनाको दर्दनाक अवस्था कस्तो छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालको हवाई उड्डयनको इतिहासमा बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटना 105औं नम्बरमा पर्छ। योभन्दा पहिला भएका 104वटा दुर्घटनामा 921 जनाको मृत्यु भएको छ। अत्यन्तै सीमित मात्र अङ्गभङ्ग भएर बाँच्न सफल भएका छन्। व्यावसायिक र आन्तरिक उडानतर्फ बुधबार भएको दुर्घटना 51औं हो। काठमाडौँ विमानस्थलभित्रै मानवीय क्षतिसहित भएको यो दोस्रो ठुलो दुर्घटना हो। हालसम्म नेपालमा भएका हवाई दुर्घटनामा परी ज्यान गुमाउनेको यो तथ्याङ्क हेरौँ। आन्तरिक दुर्घटना 454 जनाको मृत्यु, सिङ्गल इन्जिन दुर्घटना 25 जनाको मृत्यु, हेलिकप्टर दुर्घटना 85 जनाको मृत्यु, विदेशी एयरलाइन्स दुर्घटना 375 जनाको मृत्यु। बुधबार सौर्य एयरलाइन्स दुर्घटनामा मृत्यु भएका 18 सहित हालसम्म 939 जनाले ज्यान गुमाएका छन्। विमानस्थलमा दुर्घटनाग्रस्त बनेको यो विमान क्यानेडियन कम्पनी बम्बार्डियर CRJ 200 हो। यो सहित हालसम्म 80 पटक यो कम्पनीका जहाज दुर्घटनामा परेका छन्। तर नेपालमा भने पहिलो पटक दुर्घटना भएको हो। अहिले नेपालमा यो कम्पनीका जहाज मार्फत सौर्य एयरलाइन्स र श्री एयरलाइन्सले उडान भर्दै आएका छन्। एभिएसन सेफ्टी नेटवर्कको रेकर्ड अनुसार सन् 2018मा यो जहाज विराटनगर जाने बेला चरासँग ठोकिएको थियो। 52 यात्रु सवार भए पनि दुर्घटनाबाट बचेको थियो। सन् 2019मा श्री एयरलाइन्सको यही कम्पनीको जहाज पार्किङ गर्दा यति एयरलाइन्सको पङ्खासँग ठोकिएको थियो, तर मानवीय क्षति भएको थिएन। अहिले नेपाली आकाशमा उडिरहेको यो विमान 21 वर्ष 4 महिना पुरानो हो। विगत 7 वर्षदेखि नेपाली आकाशमा उडिरहेको थियो। बुधबार मर्मतका लागि पोखरा जाने भन्दै उडान भरेको विमान 20 सेकेन्डभित्रै दुर्घटनाग्रस्त बनेको छ। मर्मतका लागि लैजाने भनेपछि विमान बिग्रिएको अर्थ लाग्छ, तर त्यही बिग्रिएको विमानमा क्याप्टेन सहित 19 जना कसरी सवार हुन पुगे? अहिले धेरैको मनमा यो प्रश्न उठेको छ।
प्लेनको आयु यति यति भनेर प्लेन बनाउँदाखेरि सर्टिफाई गरेको हुँदैन। यो हरेक पटक त्यो जहाज त चेक गरेको हुन्छ। चेक गरेपछि त that aircraft त्यो त as new as a brand new aircraft, नत्र त्यो पाइलटले आफ्नो रिस्क लिएर किन उड्थ्यो?
50 सिट क्षमताको यो विमान बम्बार्डियरले 2003मा निर्माण गरेको थियो। 2003देखि 2007सम्म दुई अमेरिकी वायुसेवा कम्पनीले चलाए। 2008 अप्रिलसम्म नाइजेरियामा उड्यो। त्यसपछि 2008मै दक्षिण अफ्रिकाले किनेपछि 9 वर्ष उडाएको छ। तर सन् 2017मा फेरि अमेरिकी कम्पनीले किनेपछि 2017को मार्चमा नेपालको सौर्य एयरलाइन्सलाई बेचेको थियो। अर्थात् 14 वर्ष विदेशी आकाशमा उडेको यो विमान 7 वर्षदेखि नेपाली आकाशमा उडिरहेको थियो। यसअघि पोखरामा दुर्घटनाग्रस्त बनेको यति एयरको एटिआर विमान 16 वर्ष पुरानो थियो। 2007मा इन्डियाको किङफिसरले उडाएपछि विभिन्न कम्पनी हुँदै 2019मा यति एयरले खरिद गरेको थियो। जुन दुर्घटनापछि ध्वस्त भयो। पोखराबाट मुस्ताङका लागि उडेर बेपत्ता भएको तारा एयरको विमान पनि 43 वर्ष पुरानो पाइएको थियो। नेपाली आकाशमा उडिरहेका विमानहरू को कति पुराना छन्, ट्र्याक रेकर्ड हेरौँ। सौर्य एयरलाइन्सले उडाइरहेको विमानमध्ये 2005मा जापानको जे एयरले किनेको 9N ANM CRJ 200 20 वर्ष पुरानो भएको छ, जसलाई 2020मा सौर्य एयरलाइन्सले किनेको थियो, जुन अहिले पनि उडिरहेको छ। बुद्ध एयर 9N AJS विमान सन् 1997मा फ्रान्समा एयर तहटीले किनेको थियो। त्यसपछि विभिन्न कम्पनी हुँदै 2010मा बुद्ध एयरले किनेको थियो। उसको उमेर अहिले 27 वर्षको भएको छ भने नेपाली आकाशमा उडिरहेको छ। बुद्ध एयरकै 9N AIM विमान 30 वर्ष पुरानो भएको छ। सन् 1995मा पहिलो पटक ब्राजिलमा उडेको यो विमान 2007मा बुद्ध एयरले किनेपछि नेपाली आकाशमै उडिरहेको छ। गुड एयरलाइन्सले 9N AGL 35 वर्षदेखि उडाइरहेको छ। सन् 1990मा अमेरिकामा उडेको यो विमान विभिन्न देश हुँदै गुडले किनेपछि यो विमान पछिल्लो समय नेपालमा चलिरहेको छ। गुडकै अर्को 9N AHB विमान समेत सन् 2006मा गुडले किनेपछि 30 वर्षदेखि यता उडिरहेको छ। सीता एयरको 9N AHB विमान 35 वर्ष पुरानो भएको छ। सन् 2003मा सीता एयरले किनेको थियो। सीता एयरकै 9N AHR 37 वर्ष पुरानो भएको छ। सन् 1988 पछि विभिन्न देश हुँदै सन् 2005मा सीता एयरले किनेको यो जहाज 19 वर्षदेखि नेपाली आकाशमै उडिरहेको छ। सन् 1984मा नेपाल एयरलाइन्सले किनेका दुईवटा 9N ABU र ABT विमान पनि 41 वर्षदेखि नेपालमै उडिरहेका छन्। यी विमानहरू नेपालमा उडिरहेका पुराना मध्येका हुन्। अब सन् 1875 यता नेपालका विमानस्थल नजिकै भएका केही दुर्घटनाहरू हेरौँ। सन् 2023 यति एयरलाइन्सको विमान पोखरा विमानस्थल नजिकै दुर्घटना, मृतकको सङ्ख्या 72 जना। सन् 2018 युएस बङ्गाल एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटना, मृतकको सङ्ख्या 51 जना। सन् 2012 सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै मनोहरा खोला नजिक दुर्घटना, मृतकको सङ्ख्या 19 जना। सन् 2012 अग्नि एयरको विमान मुस्ताङ विमानस्थल नजिकै दुर्घटना, मृतकको सङ्ख्या 15 जना। सन् 2011 बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, मृतकको सङ्ख्या 19 जना। सन् 2006 यति एयरलाइन्सको विमान लुक्ला एयरपोर्टमा दुर्घटना, मृतकको सङ्ख्या 19 जना। सन् 2002 साङ्ग्रिला एयरको विमान कास्कीमा दुर्घटना, मृतकको सङ्ख्या 18 जना। सन् 2002 स्काइलाइनको विमान सुर्खेतमा दुर्घटना, मृतकको सङ्ख्या 4 जना। सन् 1999 नेकोन एयरको विमान रामकोट काठमाडौँमा दुर्घटना, मृतकको सङ्ख्या 14 जना। सन् 1999 लुप्थाङ्सा एयरको विमान भस्मासुर काठमाडौँमा दुर्घटना, मृतकको सङ्ख्या 5 जना। सन् 1992 पाकिस्तान एयरलाइन्सको विमान भट्टे डाँडा ललितपुरमा दुर्घटना, मृतकको सङ्ख्या 167 जना। सन् 1875 नेपाल एयरलाइन्सको विमान काठमाडौँको बौद्धमा दुर्घटना, मृतकको सङ्ख्या 5 जना। यी सबै दुर्घटनापछि सरकारले छानबिन समिति बनाउने गरेको छ, तर त्यसले दिएको प्रतिवेदन कति कार्यान्वयनमा आयो त्यो भने बहसकै विषयमा सीमित बनेको छ। विमान कति वर्ष पुरानो हो वा कति वर्षदेखि प्रयोगमा छ भन्दा पनि जहाजको आवधिक रूपमा गरिने मर्मत सम्भारको काम महत्त्वपूर्ण हुने विज्ञहरू बताउँछन्। तर हवाई नीति 2063मा प्रेसराइज विमानको हकमा 15 वर्षभन्दा पुरानो वा 45,000 प्रेसराइजेसन साइकल पुरा गरेको जुन पहिले हुन आउँछ त्यस्ता वायुयानहरूको आयातमा निषेध गरिएको उल्लेख छ। त्यस्तै प्रेसराइज नभएका विमानको हकमा आयात गरिने जहाजको केस टु केस बेसिसमा र वायुयानको रेकर्ड पूर्ण जाँच गरी निर्णय गरिने नीतिमा उल्लेख छ। तर 20 वर्षभन्दा पुरानो वायुयानलाई आयात गर्न सामान्यतया अनुमति प्रदान गरिने छैन भन्ने पनि उल्लेख छ। तर 41 वर्षदेखि पुराना जहाज नेपाली आकाशमै उडिरहेका छन्। तिनीहरूको न बेलैमा मर्मत सम्भार छ, न विदेशमा लगेर परीक्षण गर्ने चलन छ। बरु मर्मत गर्न लैजाने विमानमा समेत खाँदेर यात्रु सवार गराउँदा दुर्घटना र मानवीय क्षति बेहोर्नु परेको छ। पुरानो भएकै आधारमा दुर्घटना भएको हो भन्न सक्ने अवस्था नहोला, तर समयमै मर्मत सम्भार नगरेका कारण विमान दुर्घटना भइरहेका छन् भन्ने अवस्था भने बाँकी नै छ। यो विमान दुर्घटनापछिका केही अनुत्तरित प्रश्न र सरकारले गर्ने छानबिन सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 41 वर्ष पुराना जहाज आकाशमा छन्, 30 वर्षभन्दा पुराना गाडी सडकमा कुदिरहेका छन् अनि सत्तामा 70 कटेका नेताहरूको हालीमुहाली छ। दुर्घटनालाई कसले रोक्न सक्छ? यो दुर्घटनापछि पनि सरकारले जाँचबुझ आयोग गठन गरेको छ, तर विगतमै भएका छानबिन लथालिङ्ग छन्। यो क्षति सौर्य एयरलाइन्सको मात्रै होइन, यो क्षति मुलुकको पनि हो, किनकि 18 जना दक्ष जनशक्ति गुमाउनु परेको छ। अब प्रश्न आउँछ, मर्मतका लागि पोखरा नै किन जानु पर्यो? अहिलेसम्म एयरलाइन्सले जवाब दिएको छैन, तर यसलाई लामो समय ह्याङ्गरमा राख्नुपर्ने र काठमाडौँ विमानस्थल प्याक भएपछि पोखरा लग्न लागि बुझिएको छ। आजदेखि एक महिनासम्म ह्याङ्गरमा राख्ने कम्पनीको योजना थियो, तर विमान दुर्घटनाग्रस्त बन्यो। तथापि दुर्घटनापछि कतिले क्याप्टेन मात्रै कसरी बाँच्न सफल भए भन्ने प्रश्न पनि उठाइरहेका छन्। यद्यपि अहिलेको मूल प्रश्न मर्मतका लागि जाँदै गरेको विमानमा यति ठुलो सङ्ख्यामा किन सवारी राखियो भन्ने नै हो। यो दुर्घटनापछि अनुत्तरित रहेका केही प्रश्नहरूको चर्चा गरौँ बाँकी यो रिपोर्टमा।
विमान दुर्घटनाका दुःखद तीन संयोग। दुर्घटनाको टाइमलाइन 11:11मा उडान, 20 सेकेन्डमा दुर्घटना, 02बाट टेकअप। त्रिभुवन विमानस्थलभित्रै भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाले यति बेला सारा नेपाली स्तब्ध छन्। उडान भरेको केही सेकेन्डमा नै 18 जनाको ज्यान जाने गरी भएको भयानक दुर्घटनाले केही अनुत्तरित प्रश्नहरू उठाएको छ, तर त्योभन्दा अगाडिका केही दुःखद संयोगहरू छन्। त्रिभुवन विमानस्थलको धावन मार्ग कोटेश्वरतर्फको भागलाई 02 भनिन्छ। सौर्य एयरलाइन्सको जहाजले बुधबार बिहान यही साइडबाट उडान भरेको थियो। कोटेश्वरबाट 02मा टेकअप गरेको जहाज पशुपति बौद्ध साइडपट्टि 20 तर्फ अघि बढेर आकाशतर्फ उचाइ लिँदै थियो, तर दुर्भाग्य 20 देखि 22 सेकेन्डको बिचमै जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ मोडिएर पखेटा जमिनमा जोतिँदै दनदनी आगो लाग्यो। जहाजले बुधबार बिहान 11:11 धावन मार्ग अर्थात् जमिन छोडेको थियो। दुर्घटनाको दुःखद संयोग पनि कस्तो, 11:11 उड्नु अघि 02 हुँदै उडान भरेको जहाज 20 देखि 22 सेकेन्डकै आसपासमा भुइँमा बजारिनु। बुधबारको दुर्घटना नेपाली आकाशमा यो नै पहिलो र यहीबाट पाठ सिक्नुपर्छ भन्ने होइन। विगतमा पनि यस्ता भयानक दुर्घटना नेपालीले भोगेका छन्, तर दुर्घटनापछि अध्ययन समिति बन्ने र प्रतिवेदन कार्यान्वयन नहुने समस्या अहिले पनि विकराल छ। शौर्य एयरलाइन्सको जहाज मर्मतपछिको पूर्ण परीक्षण सी चेकका लागि पोखरा जाने क्रममा दुर्घटनामा परेको भनिएको छ। यसले प्रथम दृष्टिमै मर्मतका लागि जान लागेको विमानमा यतिका धेरै मानिस किन चढाइयो भन्ने जबरजस्त प्रश्न उठेको छ। विमान दुर्घटनापछि जनस्तरबाट पनि केही प्रश्न उठेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले 2 वर्ष उडेपछि गरिने विस्तृत परीक्षणका लागि काठमाडौँबाट पोखरा किन, बिरामीलाई वीर अस्पतालबाट निकालेर गण्डकी अस्पतालमा लगे जस्तो भएन र भन्ने प्रश्न गरेका छन्। विमान दुर्घटनापछि राज्य लाचार भएका केही घटनाहरू छन् जसका विषयमा थोरै चर्चा नगर्दा अपुरै हुन सक्छ। त्रिभुवन विमानस्थलको दुर्घटनास्थल त्यही ठाउँ हो जहाँ दुर्घटनामा परे तत्काल उद्धार गर्नका लागि डेमोका रूपमा अभ्यास परीक्षण गरिन्थ्यो। अभ्यास परीक्षणमा केही मिनेटमै जहाजमा लागेको आगो झ्याप्प झुप्प निभाइए पनि आज सोही ठाउँमा विमान दुर्घटना हुँदा एकाध घन्टा लागेको थियो, त्यो पनि कष्टपूर्ण अवस्थाबाट। दुर्घटनाको आगोले जहाजमा मानिसहरू जल्दै गर्दा दमकलले पानीको फोहरा नफाल्दा मानवीय क्षति जोगिन सकेन। जहाज खाल्डोमा परेकाले माथिबाट फोहरा हान्नुपर्ने अवस्था थियो, तर दुर्भाग्य केही दमकलले पानीको फोहरा नफाल्दा उद्धारमा खटिएका सुरक्षाकर्मी नै हायल कायल भएका थिए। पछि आगो निभाउन दमकलहरू कोटेश्वरबाट घुमेर पुग्दा ढिला भइसकेको थियो। सायद समयमा भएको भए अन्य केहीको ज्यान जोगिन सक्थ्यो। पछिल्लो समय नेपालका हवाई दुर्घटना काल पल्किए जस्तो भएको छ। नेपाली आकाशको विषयमा विश्वव्यापी रूपमा पटाक्षेप चलिरहेको बेला फेरि विमानस्थल परिसरभित्रै भयानक दुर्घटना भएको छ।
यसअघि यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना हुँदा पनि छानबिन समिति गठन भएको थियो। त्यसले चालकको त्रुटि नै सम्भावित मुख्य कारण भनेको छ। पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लिभर तान्दा इन्जिन बन्द भई सिधै सेती खोजमा खसेको निष्कर्ष प्रतिवेदनमा छ। तर त्यसका प्रति पनि विज्ञहरूले अविश्वास गरिरहेका छन्। चालकलाई दोषी देखाएको त्यो प्रतिवेदन पनि त्यत्तिकै थन्कियो, किनकि छानबिनबाट आउने निचोट लागू नै हुँदैनन्। यदि हुन्थ्यो भने नेपाली आकाश सधैँ असुरक्षित भइरहने थिएन। पछिल्लो 20 वर्षमा एउटै समूहबाट सञ्चालित तारा एयर र यति एयरलाइन्सका मात्रै 7वटा विमान दुर्घटना भएका छन्। एउटै समूहका विमान यति धेरै दुर्घटना हुनुको कारण के होला? हो, दुर्घटना जहाँ जति बेला पनि हुन सक्छ, रोक्न कसैले नसक्ला, तर समस्या पत्ता लगाएर समाधान र सावधानी अपनाउन कसैले छेक्दैन पनि। के अब यो विमान दुर्घटनापछि बन्ने आयोगले चाहिँ समाधान देला? हवस् त, समयचक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।